प्रवासी नेपाली मञ्च ओमानद्वारा आयोजित वनभोज कार्यक्रमको आयोजना भइरहेको छ। यति बेला हामी वनभोज कार्यक्रमको लागि सहभागी हुँदै काला राउन्ड बोर्डमा साथीहरू जमघट भइरहेको अवस्था छ। करिब करिब 160 भन्दा धेरैजना साथीहरूको आज एकैसाथ सामूहिक प्रवासी मञ्च ओमानद्वारा वनभोज कार्यक्रमको आयोजना गरिएको छ।
पत्रकारहरूलाई धन्यवाद है विशेष गरी।
सम्पूर्णलाई नमस्ते। आज हामी विशेष गरेर प्रवासी नेपाली मञ्च ओमानद्वारा आयोजित वनभोज कार्यक्रमको लागि सिफादी भन्ने ठाउँमा जानको लागि तयारी अवस्थामा छौँ। सम्पूर्ण साथीहरू आउने क्रम जारी छ।
ओहो, समुद्र ल्याएर आएछ नि त यहीँ। हाम्रो प्लेनले पशुपति घुमाए जस्तो अब यता।
अल सिफा यति बेला प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको वनभोज कार्यक्रमको लागि यति बेला सम्पूर्ण साथीहरू हामी गन्तव्यमा आइपुगेका छौँ।
यता यता यता।
र अहिले यहाँ मसलाहरू काट्ने कार्यक्रम भइरहेको छ, प्याज लसुनहरू।
अहिले ढक्क उता ल
ल ल मुरै यता मुरै थापौँ अन्डा यता। ल ल ल ल ओ साथी आऊ है, यता यता आऊ है, यता यता खाना आऊ है, भरे छुट्छ है।
पिकनिक कार्यक्रमको यति बेला नास्ता खाने कार्यक्रम भइरहेको छ। भर्खरै नास्ता बनाएर अब सबैजना नास्ता खाने कार्यक्रम चलिरहेको छ। सेलरोटीहरू पनि एकदमै राम्रो तरिकाले बनाएर ल्याउनु भएको रहेछ।
यसमा लड्डु हाल्नु त, लड्डु अन्डा
सक्खरखण्ड सेलरोटी नास्तामा छ अहिले।
ल ल।
यतातिर दिवा खानाको लागि पनि रहेको छ। करिब करिब 150 जना भन्दा धेरै साथीहरूको उपस्थिति रहेको छ। कस्तो छ नास्ता, मिठो छ नि साथीहरू?
एकदम ठिक छ।
केही भन्न चाहनुहुन्छ? आज यो प्रोग्राममा आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
अहिले भर्खर सुरु भएको छ, एकदम रमाइलो भइरहेछ अहिलेसम्म। माहौल रमाइलो छ, एकदम क्लाइमेट ठिक छ, गर्मी छैन। एकदम मिठो छ है। ल खाँदैछु। चाख्ने भयो।
शुक्रबारको दिन भएको कारणले गर्दा विशेष गरी अत्यधिक धेरैजना उपस्थित हुने यो शुक्रबारे कार्यक्रम रहेको छ, वनभोज कार्यक्रम।
छैन है।
ओहो, हाम्रो गुरुहरूले त यता लिइसकेको रहेछ ल। के छ गुरुहरू,
हामी त खाने चिजमा ढिला गर्दैनौँ सर।
कस्तो छ? राम्रो बनेछ नि खानेकुराहरू?
ओहो स्पेसल।
ए हाम्रो गुरु त ओहो बिन्दासै हो क्या, एकदमै रमाइलो छ। प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको बृहत वनभोज कार्यक्रममा एकदमै रमाइलो वातावरणमा आज वनभोज कार्यक्रम सम्पन्न हुँदैछ। संस्थाले विशेष पूर्व सावधानीका साथ यो कार्यक्रमको आयोजना गरेको छ। त्यसै क्रममा यो प्राथमिक उपचारको लागि संस्थाले यो कार्यक्रमको आयोजना पनि गरेको छ। विशेष गरी आज नेपालीहरूको धेरैको छुट्टी पर्ने भएको हुँदा पनि आज शुक्रबार पारेर यो प्रवासी मञ्च ओमानद्वारा बृहत वनभोज कार्यक्रमको आयोजना गरिएको थियो। यसको लागि झन्डै हामी 150 जनाभन्दा बढी नेपालीहरूको जमघट भएको छ, ओमानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको। र यस कार्यक्रमको आयोजनामा विशेष भूमिका खेल्नुहुने प्रवासी नेपाली मञ्च ओमानप्रति धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला मसँग हुनुहुन्छ प्रवासी नेपाली मञ्च ओमानका महासचिव महेश नेउपानेजी। उहाँलाई केही कुराहरू यो बारेमा सोध्न चाहन्छु।
हजुर नमस्कार। अहिले यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त आउँदै गरेको हाम्रो माघे सङ्क्रान्ति अथवा माघी पर्वको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र प्रवासी नेपाली मञ्च ओमानको तर्फबाट। हामीहरूले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि ओमानमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर कोही रोजगारीको सिलसिलामा हुनुहुन्छ, कोही भिजिटरको लागि आउनुभएको छ, कोही चाहिँ अब बिजनेस व्यापारको माध्यमबाट ओमानमा जोडिनु भएको छ। उहाँहरू सबैलाई समेटेर यो हाम्रो आउँदै गरेको माघी पर्वको अवसरमा यो पर्व पनि मनाउँ र आपसमा भएका दुःख सुख साटासाट गर्ने अथवा रमाइलो गर्ने एउटा इन्जोयमेन्ट को वातावरण मञ्चले सिर्जना गरेको छ। र त्यसै अनुरूप हामीहरू अहिले यो ओमानको सिफात भन्ने ठाउँमा अवलोकन भ्रमण तथा वनभोज कार्यक्रम गर्दैछौँ। र हामीसँग ठिकै छ, सबैको छुट्टी नमिल्न पनि पर्छ, किन हामी यहाँ चाहिँ अब रोजगारीको सिलसिलामा छौँ। कतिपय साथीहरूको बिदाको दिन परेको छ, उहाँहरू मिल्ने सम्भव भएसम्म मस्कटको नजिक हुने साथीहरू जोडिनु भएको छ र कतिपय साथीहरू जोडिन पनि पाउनु भएको छैन। हामीहरू यस्तै यो सबैभन्दा पहिला त हामीले प्राथमिकतामा चाहिँ रोजगारीलाई राख्नुपर्ने हुन्छ। कसैको बिदा मिल्छ, कसैको मिल्दैन होइन। अहिले लगभग 180 जना दाजुभाइ दिदीबहिनीहरूको सहभागिता रहेको छ भने हामीले यस अवसरमा यो माघे सङ्क्रान्तिलाई स्पेसल्ली रूपमा हेरेर माघे सङ्क्रान्तिमा हाम्रो सांस्कृतिक अथवा पुरातात्विक कुराहरूको हिसाबले माघे सङ्क्रान्तिमा हामीले खाइने नेपाली खाना परिकारहरू जस्तो कि तिलका लड्डुहरू, सखरखण्डहरू होइन, चिउरा भुजा, दही, केराहरू लगायत माघे सङ्क्रान्ति आउँदै पनि छ। केही एक दुई दिन अगाडि भएको कारणले गर्दाखेरि हामीले स्पेसल्ली मटन, खसीको मासु सहित हामीले चाहिँ परिकारहरू जोडेर आजको वनभोजलाई चाहिँ अब रमाइलो गरिरहेका छौँ। हामीले अब यो एउटा प्रवासी नेपाली मञ्चको मात्रै कार्यक्रम हो भनेर त्यसरी गरेनौँ कि सबै दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर नेपालीको चाडको रूपमा हामीले चाहिँ सेलिब्रेसन गर्दैछौँ।
र धेरैजसो ओमनमा रहनुभएका जस्तो कि एनआरएनका अग्रज दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै अब विभिन्न सङ्घ संस्थाका साथीहरूले पनि धेरै उपस्थित भएर धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। परिकार निर्माणको लागि रातभरि खटेर साथीहरूले चाहिँ योगदान दिनुभएको छ। कसैले चाहिँ यातायातको रूपमा सहयोग गर्नुभएको छ, कसैले चाहिँ अब सामग्रीहरूको लागि चाहिँ सहयोग गर्नुभएको छ भने कसैले चाहिँ अब परिकार निर्माणको लागि चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्दै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
फाइल उहाँले दिइसकेपछि मेरो हात यस्तो भयो, अनि पो मलाई ख्याल आयो क्या। यहीँ चाहिँ सम्झिनु भएको त फेरि।
प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको बृहत वनभोज कार्यक्रममा आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी शुक्रबार नेपालीहरूको छुट्टी पर्ने भएको कारणले गर्दा अत्याधिक मात्रामा यस कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। यति बेला खाना खाने कार्यक्रम रहेको छ। प्रवासी नेपाली मञ्च ओमानद्वारा आयोजित बृहत वनभोज कार्यक्रममा विविध कार्यक्रमको साथ खानपिन र रमाइलो गरिरहेको छ। यति बेला मसँग हुनुहुन्छ प्रवासी नेपाली मञ्च ओमानका सल्लाहकार अध्यक्ष सोम श्रेष्ठजी।
हजुर नमस्ते। खुसी लागिरहेछ प्रवासी नेपाली मञ्चले एउटा यो कार्यक्रम गरेर अब यसरी परिवारबाट टाढिएका साथीहरूले आफ्नै परिवार सम्झेर यसरी रमाइलो गर्नुभएको छ। होइन, यस्तो कार्यक्रम त हामीले विगतदेखि नै, हामी सुरु स्थापना कालदेखि नै हरेक वर्ष यस्तो वनभोज कार्यक्रमहरू गर्दै आएका छौँ र यसपालि चाहिँ विशेष गरेर अब हामी माघी पर्व विशेष बनायौँ, किनकि अब मौसम पनि अलिकति ओमानमा गर्मी कम भइरहेको अवस्था छ र सबै साथीहरू चाहिँ भएको अवस्था अब दसैँ तिहारमा गएपछि अब सबै साथीहरू नेपाल गएको हुन्छन्, छुट्टी गएको हुन्छन् र अहिले चाहिँ धेरै जसो साथीहरू ओमानमै भएको अवस्था पारेर चाहिँ हामीले गर्दाखेरि चाहिँ उपयुक्त ठान्यौँ र गरेका हौँ। यो प्रवासी नेपाली मञ्च ओमानले आन्तरिक रूपमा अधिवेशन बाहेक अरू कार्यक्रम जति पनि गरिन्छ त्यो सामाजिक, बिल्कुल सामाजिक हुन्छ। हामी सामाजिक संस्थाको रूपमा स्थापित भएको छौँ यहाँ। भले हामी प्रवासी नेपाली मञ्च नेकपा एमालेको प्रवास सङ्गठन हो र पनि हामीले यहाँ गर्ने कार्यक्रम क्रियाकलाप भनेको चाहिँ सबै कुरा चाहिँ सामाजिकै हो। सामाजिक संस्थाले जे गर्छ त्यही हिसाबले गरेका हौँ। त्यही भएर अहिले हाम्रो सदस्य मात्र हुनुहुन्न, यहाँ ओमानमा विभिन्न संस्थामा आबद्ध साथीहरू पनि अहिले आउनुभएको छ। त्यही भएर यो कुनै राजनीतिक कार्यक्रम नभएर यो चाहिँ सामाजिक कार्यक्रम भएकोले चाहिँ आज सफल पनि भएको छ। अहिले धेरै साथीहरू टाढा टाढाको साथीहरू त आउनु भ्याउनु भएन, आउनु त सुहार सुरदेखि पनि आउनुभएको छ चार पाँचजना साथीहरू, र धेरै साथीहरू टाढो भए पनि आउनुभएको छैन। अर्को कुरामा छुट्टी नपाएर हो, धेरै साथीहरू नाम देखाएर पनि आज छुट्टी अचानक पाइएन भन्ने भइसकेपछि धेरै साथीहरू छुट्नु भएको छ। केही छैन, हामी फेरि पनि यस्तो कार्यक्रम आयोजना गर्छ, फेरि छुटेका साथीहरूलाई फेरि समावेश गर्ने नै छौँ। दुःख मान नगर्नु होला। अब हामी यो ठाउँलाई यो वर्षको गन्तव्य बनायौँ भने अर्को वर्ष हामीले अर्कै ठाउँको गन्तव्य बनाउँदैछौँ। त्यही भएर ती साथीलाई फेरि समेट्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हेलो, भातको भान्से म है। मुला अचार हजुर, मुला ल्याम्मा ल्याम्मा भात खाम। घरमा बनाएको मुलाको अचार।
के हो, दुईटै हो?
आम्मामा हो ल।
प्रवासी नेपाली मञ्चद्वारा आयोजित बृहत वनभोज कार्यक्रममा आज हामी ओमानको अल सिफारी भन्ने ठाउँमा।
मात्रामा साथीहरूको जमघटको साथ हामी उपस्थित भएका छौँ। यसै बिचमा यस कार्यक्रमको आयोजनामा विशेष भूमिका खेल्नुहुने यसै प्रवासी मञ्च ओमानका अध्यक्ष रञ्जित आचार्यज्यूसँग म केही कुराहरू सोध्न गइरहेको छु।
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
आरामै।
यति राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ, सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरहरूलाई पनि उपस्थिति भइदिएर कार्यक्रम सफल पारिदिनु भएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। प्रवासी नेपाली मञ्चको स्थापना कालदेखि नै हामीले हरेक वर्ष एउटा वनभोज तथा यो भ्रमण कार्यक्रम राख्दै आएका छौँ र त्यसैलाई निरन्तरता दिँदै आज जनवरी 12 तारिक 2024 दिनमा हामीले एकदमै छोटो समयमा, एक हप्ताभित्रको एउटा छोटो समयमा यो कार्यक्रमको आयोजना गरेर एउटा तपाईँहरू सबै ओमानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोगले यो कार्यक्रम सम्भव भएको छ। यसमा अब भिजन भन्नुपर्दाखेरि चाहिँ हामीले सुरुवातदेखि नै प्रवासी नेपाली मञ्चको स्थापना कालदेखि नै हामीले गर्दै आएका हौँ, त्यसलाई निरन्तरता दिएको हौँ, निरन्तरता दिएको।
वर्षेनी कार्यक्रम रहेको छ यो।
सर्वप्रथम त हामीले यो कार्यक्रम धेरै नै छोटो समयमा आयोजना गरियो र यसलाई सम्पूर्ण गर्नुपर्ने हामीभित्र धेरै प्रेसर र लोडहरू थियो। त्यसको बावजुद सबैजनालाई हामीले प्रचार गर्न सकिएन, प्रचार पुर्याउन सकिएन। यसको लागि प्रवासी नेपाली मञ्च र मेरो तर्फबाट पनि म माफी चाहन्छु। यसको निम्ति ओमानमा रहने हामी धेरै संस्थाहरूको हरेक हप्ता कार्यक्रम भइरहने हुँदाखेरि, हरेक हप्ता कार्यक्रम जुधिरहने भएको हुँदाखेरि चाहिँ यो परिस्थिति आइदिएको हुन्छ। ठुलो ठुलो कार्यक्रमहरू जस्तो नेपालबाट सेलिब्रेटी ल्याएर कार्यक्रम गर्ने भएको हुनाले चाहिँ यो कार्यक्रमलाई प्रचार प्रसार पर्याप्त मात्रामा गर्न सकिएन, पाइएन। यसमा चाहिँ म माफी चाहन्छु। अर्को कुरा, आज समय अभावको कारणले अर्थात् ड्युटीको कारणले छुट पाउने सबै साथीहरूलाई आगामी कार्यक्रममा चाहिँ कसै कुनै पनि हालतमा हामी अलि अगाडि नै जानकारी गराउँछौँ र तपाईँहरूको छुट्टी मिलाएर उपस्थिति हुनुहुनेछ भन्ने विश्वास लिएको छु। उहाँहरूलाई पनि म कार्यक्रम सफल बनाइदिनु हुने साथीहरू सोसरह नै उपस्थितिको भएको एउटा महसुस गर्ने वातावरण बनाउनेछु। हवस् त, धन्यवाद।
साँझको यति बेला 5 बजिसकेको छ। प्रवासी नेपाली मञ्च ओमानद्वारा आयोजित बृहत वनभोज कार्यक्रम आज आयोजना गरी ओमानको अल्सिफादी भन्ने ठाउँमा यो विशेष वनभोज कार्यक्रम आज सम्पन्न हुँदैछ। अत्याधिक मात्रामा नेपालीहरूको जमघट भएको यो माहौल निकै नै रमाइलो वातावरणमा वनभोज कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतर्फ पुगिसकेको छ। सम्पूर्ण साथीहरू दिनभरिको रमाइलो अनि खानपिन गरेर यति बेला अब फर्कने तयारी भइरहेको छ। सबै साथीहरू अब आफ्नो गन्तव्यमा फर्किनको लागि यति बेला तयारीमा हुनुहुन्छ। यसै प्रवासी मञ्च ओमानका अध्यक्ष रञ्जित आचार्यज्यूको तर्फमा सरसफाइ कार्यक्रम पनि चलिरहेको छ। उहाँ आफै खटिनु भएको छ सरसफाइ गर्नको लागि। हाम्रो यति बेला चाहिँ अध्यक्ष रञ्जित आचार्य सर अनि त्यसपछि महासचिव महेश सर, पशुपति जोशी लगायतका साथीहरूले यति बेला सरसफाइ कार्यक्रम पनि चलिरहेको छ। उहाँ आफै खटिनु भएको छ सरसफाइ गर्नको लागि।
यो ग्यास कसले जिम्मा लिएको छ यहाँ? ग्यासको जिम्मा कोही छैन नि यहाँ। जस्ट वेट 1 मिनट।